अहिले त डराउँदो रे।
यहाँ बसेर के हाल्नु?
खाने चिज त्यता राख्नु।
होइन, म यहाँ बन्द गर्छु नि त्यहाँ।
धेरै नजिक नपुग्नु।
कट्नेसी सर्पले मुसा खान्छ, हामीले कट्नेसी खान्छ।
रेडी, 1 2 बस।
ल साथीहरू, अहिले चाहिँ हामी घोराई 15 ट्राफिक टोल स्थित गोली होटलमा छौँ र यहाँ चाहिँ कमन ट्रिङ्केट स्नेकले चाहिँ जुन हामीले नेपालीमा श्रृङ्गारे सर्प भन्छौँ, त्यो सर्पले चाहिँ एकदमै ठुलो मुसा निल्दैछ होइन। हामी चाहिँ यहाँ आएको 15 मिनट जति भयो, अलिकति ठुलो भएको हुनाले उसलाई निल्न अलिक गाह्रो भइरहेछ र हामी चाहिँ यो खाइसकेपछि बल्ल रेस्क्यु गर्ने भनेर चाहिँ अड्डिरहेको छौँ र हाम्रो ओली होटलको दाइ चाहिँ भित्र थुनिनु भएको छ। यहाँ चाहिँ जति पनि आइटम बने हामीले सब हातले पुऱ्याइदिइरहेछौँ होइन। उताबाट सामान भन्छ हामीले पुऱ्याइदिन्छौँ, दाइ उता थुनिरहनु भएको छ। दाइको व्यापार चाहिँ राम्रो चलिरहेको छ फेरि। कति प्लेट मोमो अरे? 2 प्लेट मोमो, 3 प्लेट के के गइसक्यो त्यहाँ 15 मिनटभित्रै। र यो सर्पले चाहिँ आफ्नो साइजभन्दा, हुन त सर्पहरूले आफ्नो जुन माउथको साइज हुन्छ त्योभन्दा 4-5 गुणा ठुलो शिकारहरू चाहिँ खान्छ नै होइन, तर यसले चाहिँ अलि बढी नै टाइम लाग्यो, किन भन्दा सर्प अलि सानो सानो छ। मुसाको साइज हेर्न सक्नुहुन्छ, यसको शरीरको कहाँसम्म पुगिरहेछ, कहाँसम्म शरीर फुल्लिरहेछ, त्यहाँसम्म चाहिँ मुसाको सेगमेन्टहरू छ, पोर्सनहरू। अहिले चाहिँ सर्पले पुरै मुसा खाएर भ्याइसक्यो। अब चाहिँ हामी सर्पलाई अब रेस्क्यु गर्दैछौँ। दाइभित्र थुनिरहनु भएको छ है, दाइसँग बोरा, यो बोरामा हालेको छ हामीले यसलाई।
आँखा हेर, पल्लो छैन आँखा हेर।
मैदाको बोरा हो।
के भन्नु आँखा
ढोका खोल्नु त।
हजुर।
खोल्नु त, खोल्नु।
पक्क देखिन्छ जसलाई ढाकिन्छ नि।
बल्ल बल्ल निल्दैछ बिचरा यार। हाम्रो चाहिँ सकेसम्म नआएको छ नि इन्टेन्सन हो, त्यही भएर बिस्तारै हाल्छौँ बरु। ल सर्प उद्धार भइसक्यो है। अब चाहिँ हामीले यसलाई लगिहाल्ने हो, सकेसम्म स्ट्रेस नपराउँ भनेर हो।
मेरो छुट्टी भयो।
तपाईँको छुट्टी भयो अङ्कल।
कति बेरबाट बसिरहनु भएको तपाईँ यहाँ?
कति
1.5 घन्टा।
1.5 घन्टा भयो। सबैभन्दा पहिला कसले देखेको?
मैले
के गर्ने बेला देख्नुभयो?
मोमो बनाउन
ए ओके ओके, मोमो लिने आउने बेला देख्नुभएको हो। अनि के गरिरहेको थियो?
त्यस मुसा मुखमा हालेको थियो।
मुखमा हालिरहेको थियो नि, तर्सिनु भयो होला त।
कहाँ म त यहाँ मुटो बुटो यहाँ फटाफट यहाँ माथि चढाएको छु।
चात्तो गयो होला। अनि
सुरुमा कहाँ डोरी भन्नुभएको थियो?
म त के को लडाइँ यहाँ यस्तो गर्छ भने यहाँ यसो हेर्दा त सर्प फेरि फटाफट यहाँ माथि चढेँ।
ए
अघि आउनुहोस् भन्ने बेला पनि जानु भएन त, मुख खोल्दैन हान्दैन भन्ने बेला।
नै डर लाग्यो मलाई।
पुच्छरले हानिहाल्छ कि जस्तो लाग्यो।
पुच्छर हाने पनि विष लाग्छ।
पुच्छरमा बिस हुन्छ भन्दै उहिले मान्छे कहाँ
हो।
त्यस्तो चाहिँ हुँदैन अङ्कल। सर्पहरूको पहिलो कुरा त सबै सर्प विषालु हुन्नन् होइन, निश्चित। जस्तै दाङ जिल्लामा कुरा गर्नुहुन्छ भने अब तपाईँको 28वटा प्रजाति साप छन्, त्यसमध्ये 7वटा प्रजाति मात्र विषालु, जसले टोकेर मान्छे मर्न सक्छ होइन। धेरै सर्प त विषालु नै रहेनछन्, त्यही माथि विष छ भने नि दाँतमा हुन्छ, पुच्छरमा चाहिँ हुँदैन अङ्कल। बेकार उइलानु चाहिँ हावा कुरा गर्दो रहेछन्, त्यो चाहिँ बुझ्नु पऱ्यो।
हस्, धन्यवाद।
ल साथीहरू, अब चाहिँ हामी सर्प उद्धार भइसक्यो होइन, नआकेर हालेका छौँ। अब घर जाने बेलासम्म वाक्छ कि नै थाहा छैन, सकेसम्म नआकोस् भन्ने हाम्रो इन्टेन्सन हो। ल अब चाहिँ हामी निस्किन्छौँ। ल अङ्कल धन्यवाद।
लोकेसन तनातिक कोली होटल।
कोली होटल, हजुरकै होटल होइन?
हजुर, जितबहादुर।
हजुरको शुभ नाम? जितबहादुर। ल धन्यवाद हजुर, फोन गरेर।
हस्।